म कहीँ पनि हराएको छैन, म आफै बिरामी भएर हरा जस्तो भयो। तपाईँहरूको भिडियोलाई एकदमै मिस गरिरहेको छु, भिडियो हेर्न पाएको छैन। I am so sorry भन्न चाहन्छु सबैजनालाई। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूका माझमा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। हिजोको भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। जो जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। म एकदम फिनफ्याट साथीहरू, एकदमै रिकभर भइसकेको छु बिरामीबाट, एकदम टाइट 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 एकदम टाइट टाइट फिस भइसकेको छु साथीहरू होइन, एकदम स्वस्थ भइसकेको छु। आज म यहाँनिर फेरि पहिला जहाँनिरबाट भिडियो स्टार्ट गर्दै त्यहाँनिरबाट फेरि पनि भिडियो स्टार्ट गरेको छु साथीहरू। अब त रेगुलर भिडियो आउनेवाला छ, तपाईँहरू सबैजनाले हेर्नुहोला भन्न चाहन्छु। अब धेरै दिन बाद थियो साथीहरू, तपाईँहरूका माझमा मैले नयाँ नयाँ कन्टेन्टहरू ल्याउन सकेको थिएन। आज चाहिँ अबदेखि चाहिँ रेगुलर आउनेवाला छु। मेरो मोनिटाइज भएको आइडी के काम त साथीहरू होइन, भिडियो नबनाएपछि। अब चाहिँ म तपाईँहरूलाई आज चाहिँ एकदमै रात परेको बेलामा भिडियो स्टार्ट गरेको छु साथीहरू। रात परेको बेलामा भिडियो स्टार्ट गर्नुको कारण के छ भनेपछि म हजुरहरूलाई घर गएपछि देखाउन सक्छु घरमा के के हुँदैछ त है त। अहिले चाहिँ म बाटोमा छु, हिँडिरहेको छु बाटोमा, बजारबाट आएको साथीहरू होइन। अब म घर गइसकेपछि तपाईँहरूलाई के के छ सबैजना देखाउने छु है त। चुपचाप बसेर हिँड्न सकेन साथीहरू, दुई चार शब्द बोल्दै बोल्दै जानु पऱ्यो नि त तपाईँहरूसँग होइन। म बिरामी भएको बेला यस्तो गाह्रो भयो साथीहरू होइन, सोच्नै नसकेको सोच्दै नसकेको अवस्थामा बिरामी भएँ, एक्कासी बिरामी भएँ। अनि त्यसपछि चाहिँ त्यो बेलामा मलाई यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, हेर्नुहोस् कुरा छोड्नुहोस् साथीहरू, हाय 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 यस्तै अप्ठ्यारो भयो, गाह्रो भयो साथीहरू होइन। अब साह्रै साह्रै घाटा पनि भयो मलाई बिरामी भयो बेलामा होइन। फाइदा यति फाइदा भयो कि यति फाइदा भयो कि साथीहरू होइन, त्यो चाहिँ तपाईँहरूलाई म एकछिनमा देखाउनेवाला छु साथीहरू। सबैजनालाई युट्युबमा किन आएको छैन, कता हराइ भनेर सबैजनाले चिन्ता मान्नुभयो होला। म कहीँ पनि हराएको छैन, म आफै बिरामी भएर हरा जस्तो भयो। तपाईँहरूको भिडियोलाई एकदमै मिस गरिरहेको छु, भिडियो हेर्न पाएको छैन। I am so sorry भन्न चाहन्छु सबैजनालाई, म माफी माग्न चाहन्छु तपाईँहरूको भिडियो हेर्न पाएको छैन। हेर्ने छु अब रेगुलर सबैजनाको भिडियो हेर्ने नै छु। मैले भिडियो हेरेपछि मात्रै मेरो भिडियो हेरिदिनुहुन्छ के अरे होइन। अब मैले भिडियो नहेरिदिएपछि त अब कसैले हेरिदिन्छ र। म भिडियो हेरिदिनेछु, तपाईँहरूको चिन्ता नमानेर बस्नु होला है त।
सके होइन। अब घर पुगिसकेपछि तपाईँहरूलाई यो भिडियो त देखाउनै पर्यो साथीहरू। मैले के देखाउन गइरहेको छु भनेपछि तपाईँहरूलाई यो सानो सानो देखिरह होला फुल हजारी के मतलब सयपत्री फुलहरू रोपेछ बच्चाहरूले। म बिरामी भएको बेलामा ट्याक्क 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 रोपे, जस्तो रोपे पनि रोपेछ तिनीहरूले होइन। मैले त रोपेको छैन। मलाई ज्यान अशक्त भयो, पानी नछिर्ने भयो, त्यो आफ्नो ठाउँमा छ साथीहरू होइन। तर यस्तो फाइदा भयो कि यस्तो फाइदा भयो कुरै छोड्नु के, पुरै यहाँ त फुलसुल रोपेछ केटाकेटीले अनि होइन। अब साथीहरू, अब तपाईँहरूलाई मैले हाम्रो बारीको तरकारी होइन, त्यस्तरी दुःख गरेको तरकारी अलिअलि फल्या, कहिलेकाहीँ टिप्छन् केराले खान्छौँ होइन। कोदो पनि दामी दामी भएको छ होइन। यस्तो छ साथीहरू होइन त। यो फर्सी मुन्टाहरू दामी दामी फलेछ, खाइरहेछौँ हामी। तपाईँहरूलाई ए मेरो भिडियो यस्तै हुन्छ क्या जहिले पनि, यही त हो नि साथीहरू देखाउने भनेको होइन। अब अर्को कुरो के देखाउन गएको छु साथीहरू तपाईँहरूलाई मैले भनेपछि होइन, यस्तो सर्टेज भयो, यस्तो सर्टेज भयो उसको के अरे सिलिन्डरको ग्यासको यस्तो सर्टेज भयो साथीहरू होइन, लास्टै सर्टेज भयो। अब एउटीले माथि तलामा आगो फुके होली नि, आज त आगो पनि फुक्न दिएन होला, पानी परेको थियो बाहिर, कता फुकेछिन् अनि पिठो फर्काइ बसेर रहेछन्। रिसले मरे अहिले नि दिनु।
खाना यसरी पाक्दैछ आजभोलि हाम्रो, हेर्नुहोस्। 4-5 दिनभन्दा बढी भइसक्यो हामीले खाना यसरी पकाउन लागे। जहाँ पाए त्यही चुलो बनाउने खाने, के गर्ने हो साथीहरू। अब गोठालो मान्छे यस्तै हो। अब आफ्नो आफ्नो मिडियाले ग्यास स्यास कन्ट्याक्ट गरेर लगेलान्, हामी त कन्ट्याक्टवाला पनि कोही छैनन्, दिना पनि कोहीले दिन्नन्। आया भाँडा धुन धुन वाक्क दिक्क साथीहरू। अबै कतिको अग्लो हो उयो चाहिँ मरिन्छ कि क्या हो झुम्री।
मल खसाल्यो।
आइ त्यहाँ पकाइदिएछ आज त, त्यहाँ पकाउन दिएन होला पक्कै पनि पानीले, त्यही भएर भित्र पकाइछ आज त। हाय साथीहरू यस्तै छ। अब खाना पाकिसकेको छ, तरकारी गुजु गुजु पाक्दैछ हाम्रो कालो भाँडामा। यो चाहिँ किटको भाँडा हो। अनि भात पाकिन लग्गेले होला नि तल, दाउरा पनि ओझाइसकिलिन् अर्मेनीले। अब खाना पाक्यो खाने हो साथीहरू। लौ त होइन, सम्झना बिर्सना मतलब तपाईँहरूलाई सम्झेको भिडियो बनाउनै पर्छ जस्तो लागेर मैले तपाईँहरूलाई सम्झेको भिडियो याद गरेको, मान्छेलाई होइन है साथीहरू, फेरि भिडियोलाई तपाईँहरूले बनाएको भिडियोलाई याद गरेर बनाउन भिडियो स्टार्ट गरेको थिएँ आज। त्यहीको भिडियो नै हो साथीहरू यो चाहिँ होइन। तपाईँहरूले मिस गर्नुहोस् या नगर्नुहोस् मलाई मतलब होइन, मैले चाहिँ लास्टै मिस गरिरहेको थिएँ तपाईँहरूको भिडियोलाई भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु साथीहरू। आजलाई यति नै भिडियो, छोटो अनि मिठो। फेरि अर्को भिडियो ल्याइन हजुरहरूका माझमा टुप्लुक्क आइपुग्ने छु। त्यतिन्जेलसम्म मेरा नयाँ पुराना भिडियोहरू पुरै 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 हेर्नु होला। फुल हेरेर सबैजनाले प्रतिक्रिया दिन नभुल्नु होला। साथीहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला भन्दै म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, टेक केयर। फेरि फेरि भेटौँला अर्को भिडियोमा।